हेलो नमस्ते कोनिचिवा निहाओ, स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ ब्लास्ट फ्रम पास्ट कन्टिन्यू गर्न मिलेन किनकि मैले एक्सपोर्ट गरेको फाइलहरू सबै खोइ प्ले नै भएन, फेरि गर्नुपर्नेछ। सो त्यो चाहिँ भोलिदेखि कन्टिन्यू गर्नुलाई। आज चाहिँ यङ लामा फिचरिङ भिटेन यङ डलर के डलर बिल्स 2 1 पनि सुनेको जस्तो लाग्यो, यो चाहिँ सुनेको छैन अनि फर्स्ट टाइम होला है भिटेनको मैले रियाक्ट ब्रेकडाउन गर्न लागेको। अब हेरौँ कस्तो हुन्छ। So let's break it down.
Yo, dollar bills all I wanted.
एकचोटि भिटेनको मिम आएको थियो नि, माइकको अगाडि बसेर हो यस्तै गर्छ नि, अनि त्यसपछि के भनेको थियो, see you don't understand me, ए होइन नि, हिज तिमीले मैले भनेको कुरा बुझ्दै बुझ्दैन, अनि हिज के अरे वर्ड्स भने, अनि त्यो राखेको थियो नि, त्यो मिम याद छ कि छैन? मैले पाएँ भने यहाँ राखिदिउँला। सो त्यही जस्तो
When you
त्यो टेस्ला होइन, टेस्ला त होइन यो, त्यो नयाँ टेस्ला मैले नाम चाहिँ बिर्स्यो, त्यो टेस्टिङमा त्यो के भन्छ झ्यालको त्यो ऐना एकदमै बलियो छ भनेर केले हान्दा ठ्याक्क फुटेको त्यहीवाला होइन।
Once upon a time, all I wanted was to rhyme. Before I had them dollars in my mind. Never had it easy, had to put it on the line. Totally. Me,
So once upon a time दिमागमा राइम मात्रै थियो, बिफोर डलर साइन।
myself and I. Slipping and sliding, dipping and diving. Grew up in violence, breaking the silence. To the morning,
Nepal त होइन यो।
yeah. Run it up, run
अब भाइब, अब यस्तो गीतमा त्यस्तो लिरिकल त हुँदैन जसलाई, जस्ट भाइब। सो भाइब है।
bottles, yeah.
Come here, baby, we go get it. Just only money, cash, cars, truck, ladies. But the keys
यही गीत जस्तो लाग्यो अब जति सुन्दै गयो।
नयाँ लुगा फेरि।
Coming back,
Baby, we go get it. Come here, baby, we go get it. Just only money, cash, cars, truck, ladies.
Come and get it स्वाक ladies, पैसा
बसेकी छ कान्छे जस्तो लुक, साथमा विस्की। खुट्टा
नाइस नाइस। त्यो विस्की भन्दाखेरि त्यो के भन्छ एडलिप भन्ने कि ब्याक ट्र्याक, त्यो राम्रो छ।
टाउकोसम्म जहिले प्राडा गुच्ची, लास्टमा अर्कैसँग चल्दिरहेको थियो साला फुच्ची।
प्राडा गुची साला फुच्ची, सो गर्छ राइम भिटेनले।
हिजो राति सबैजना च्याप्थ्यो सामान पानी, गोटी सोटी च्याप्थ्यो मेरो साथी, तर अहिले मुजी मरिसक्यो पुग्यो माथि।
मेरो साथी गोटी च्यापी साला मुजी अहिले पुगिसक्यो माथि रे, फेरि त्यो यङ लामा त्यहाँ माथि चाहिँ आया, म केही भन्दिनँ।
मुजी राति तर अहिले मुजी मरिसक्यो पुग्यो माथि। वरिपरि पुसीहरू झ्याप भएर डेट
यम दाइको रिफरेन्स त होइन नि, नहोस्।
भयो प्लिज, किन यति साह्रो दुःख दिएको मलाई बिच। सोताइदिन्छु लिएर जान्छु नन स्टप सेक्स, पारा जहिले
बिच सेक्स
सोताइदिन्छु लिएर जान्छु नन
अघि भर्खर नाइस राइम गर्छ भन्दै थियो है।
स्टप सेक्स, पारा जहिले हाउरे।
सो त्यति थियो हाम्रो यङ लामा फिचरिङ भिटेनको डलर बिल्स 2। सो अब के भन्ने यस्तो, अब केही भन्यो भने तल भिटेनको बारेमा केही भन्यो भने तल निब्बा निब्बीहरू आइहाल्छ है गाली गर्दै, एउटै वर्ड कुनै क्यापिटल कुनै स्मल कुनै क्यापिटल कुनै स्मल त्यस्तो, अनि मलाई म तँलाई तो भन्दै तल कमेन्ट गर्छ। तर विथ that being a side यस्तो गीतहरू पनि चाहिन्छ, हल्का भाइब हुन्छ नि त्यो लिरिसिजममा फोकस नगरेर यत्तिकै रमाइलो। तर कति भयो कि भिटेनको त्यस्तै गीत निक्लिरहेको धेरै भइसक्यो नि। I mean potential भन्दा नि अब फेमस त फेमसै छ ऊ, हाइप पनि अब अहिले चाहिँ अलिकति कम हुँदैछ तर उसले धेरै माथि जानुपर्ने हो कि भिटेन। अहिले कस्तो कस्तो ऱ्यापर चलिरहेको छ त्योभन्दा धेरै माथि जानुपर्ने हो भिटेन होइन। तर गीतहरू चाहिँ अहिले खै अब उसकै डिसिजन हो कि अब मार्केटिङको डिसिजन हो त्यो मलाई थाहा भएन। तर लास्ट टाइम हेट होइन नि फेरि यो लास्ट टाइम भिटेनको गीत सुन्दा कहिले चाहिँ हुन्छ नि भित्र केही वा त्यस्तो फिल भएको थियो, किनकि जुन पनि गीत छ त्यो झोझो भयो, त्योभन्दा अगाडिको गीतहरू सबै लागेको हुन्छ नि यत्तिकै बनाए जस्तो हुन्छ नि, त्यो कन्टेन्ट केही छैन। पुरानो पुरानो गीतहरू हेर नि भिटेनको कस्तो राम्रोहरू छ होइन। लास्ट गीत मलाई मन परेको भनेको भिटेनको यात्री होला, यात्री। त्यसपछि चाहिँ खासै त्यस्तो छैन, तर अब फेरि हेट गर्ला यदि करणले नि त्यस्तो गरेको भए म भन्थेँ यो सो भिटेन मात्रै भएर भनेको होइन। I mean हाम्रो ब्याटल हुनुभन्दा अगाडि साथी पनि थियो, अब प्रगति गरेको राम्रै लाग्छ उसको भयो भने सबै ऱ्यापरहरूको नि एउटा के भन्छ रिच पाउने मौका हो नि त। सो त्यति नै भन्न चाहन्छु। Thank you for watching, peace.